So hello guys, welcome to my new vlog. आज चाहिँ ह्याप्पी तिहार भन्न चाहन्छु सबैजनालाई हैन। आज चाहिँ म दिदीको हातबाट टिका लाउन गएको थिएँ। त्यही हो, अब सधैँ त्यही हो, दिदीको हातबाट टिका लाउने। अब के गर्नु, अब गाह्रै छ अब घरमा पनि त्यही हो। दिदीको सधैँ अब दिदीको हातबाट लाउने टिका त्यो भएर लाउनुपर्छ होइन। अब के गर्नु, अब गाह्रै छ अब एक्लो हुन पनि। छोरी मान्छे भएको भए एउटाको हातमा त टिका लगाइन्थ्यो कमसेकम, बहिनी भएको भए छैन, के गर्नु, गाह्रै छ। केही छैन, अब दिदी सधैँभरिको लागि मेरो लागि टिका लगाइदिनु म खुसी छु। त्यही हो। अब चाहिँ म दिदीको हातबाट टिका लाउन जाँदैछु, घर चाहिँ उतै छ होइन, हेर्न सक्नुहुन्छ। अब म चाहिँ त्यहीँ हिँडेको। हिजोको निन्द्रा त अझै पनि पुरा भएको छैन। हिजो म कति 2 बजीतिर, म 2:30 बजीतिर घर आएको थिएँ। अझै नै निन्द्रा पुरा भएन, सुत्छु भनेको निन्द्रा आयो के। अनि चाहिँ हिजो चाहिँ केटाहरूले बस कि बस गर्दा बढ्दा 2:30 भइसकेको थियो। अनि अति निन्द्रा लागेर अनि म चाहिँ आएको। ए हिजो त उहाँ बिचमा के अरे अरूहरूको भैलोमा नाचेको हेर्न जाँदाखेरि हामी पनि नाचेको, अरे पैसा खर्च भयो फल्ला भनेर। अब चाहिँ आयो है, म चाहिँ अहिले भेट्छु।
नानी तर नदेखाए पनि हुन्छ,
यहाँ चाहिँ हामी चाहिँ भर्खर दाइ दिदीले लगाइदिनु हुँदैछ।
पर्दा पर्दा सुनिदिन्छु म ल।
के हुन्न क्या, यहाँ हुन्छ दिदी,
भयो।
फेरि बबितालाई देखाउँदाखेरि दिदी हो कि आन्टी हो भन्नु।
यहाँ हुन्छ दाइ, यहाँ चाहिँ म।
बत्ती बाल्नु न।
अझै नभन्नु।
अहिले मामुले टिका लगाइदिन्छु। नानीलाई हुन्छ त्यो नानीले। नानीलाई पनि लगाइदियो कि पेट
ल किन हुन्छ नि।
अहिले है पालै पालो हस्।
पालै पालो।
सबैलाई लगाइदिइसकिसक्यो। यिनीहरू फेरि पहिला गर फाल्नु अब फेरि लगाएर भ्याएर गर फाल्नुहुन्छ नि। फेरि गर फाल्नु जाने बल्ल ओखर फुटाउँछ।
छिट्टै गर्नु न, पहिला लाएर भ्याएर जाने उल्टे हुन्छ।
गर फाल्नु जाने बस गएर पनि त्यसो गर्नु।
नमस्कार। भेना पनि ढोक्नै त।
ल भयो।
होइन पर्दैन।
ढोक्दै त
नमस्ते।
नमस्ते। ल ल ल ल यहाँ आउनु बस्नु कहाँ बत्ती
आशीर्वाद।
राम्रो भ्लग बनाएस्, राम्रो प्रगति गरेस् भन्न।
ल बस।
ल त्यो त मनमै छ क्या।
ए ल।
Thank you. ल जाऊ त्यहाँ बस्नु ल गर फाल्नु ल बस त्यहाँ एकछिन।
आऊ
ल बत्ती बाल्न नानी पहिला। टाउको छोरीलाई यो दिएको।
अहिले आउनु त नि अझ फेरि, अहिले फेरि आउनु त म त भर्खर टिका सिका ल्याएर भ्याएर खाना खाएर भ्याएर अब चाहिँ फेरि घर हिँड्न लाग्यो। अब एकछिन सुत्छु, सुतेपछि बल्ल अब भैलोको लागि अब रेडी हुनुपर्छ। चाहिँ म घर हिँडेको दिदीको घरबाट टिका लगाएर। त्यही हो, यस्तै हो रमाइलो भनेको। आज चाहिँ वाइल्ड रमाइलो गर्नुपर्छ है। आज भोलि खै खेल्छन् कि खेल्दैन त्यो त फिक्स त थाहा भएन। आज त वाइल्ड हो रमाइलो गर्ने है त केटा। अब म चाहिँ घर गएर भेट्छु। सो गाइस चाहिँ हामी चाहिँ यहाँ साथीको घर आइसकेको छौँ होइन। अब चाहिँ आज चाहिँ 7 बजीबाट स्टार्ट हुन्छ होला सायद हाम्रो भैलो होइन। क्यामेरा फोहोर छ लेस चाहिँ फुटेको छ। अनि चाहिँ त्यही हो, आज भर्खर उठेको यार, सुतेर यार कस्तो ओल्यास ओल्यास गरेर यार। अनि चाहिँ यो साथीको घर, हामी चाहिँ साथीको घर आयौँ। अब चाहिँ यहाँबाट स्टार्ट, हामी चाहिँ यहाँबाट हिँड्नेछौँ। आज चाहिँ अलि एक्टिभ भएर यार, अहिले त लसङ पसङ भयो।
त्यो भएर साह्रो लसर लसर भयो भर्खर सुतेको भएर।
हिजोमा नसुतेको 2 बजीतिर है थियो मा, अहिले चाहिँ यस्तो निन्द्रा लाग्यो, हेब्बी निन्द्रा लाग्यो यार।
अहिले चाहिँ हामी हिँडिसकेको, हामी चाहिँ अहिले बाटोमा छौँ। अनि अहिले चाहिँ स्टार्ट भइसकेको छ। यहाँ चाहिँ भैलो खेल्दै हुनुहुन्छ। अनि चाहिँ हामी पनि भैलो खेल्न हिँडेको। हामी चाहिँ अब कहाँदेखि खेल्ने भन्दा गोबड्या पिप्रा है। यहाँ पनि भैलो खेल्दै रहेछ। अहिले चाहिँ आज टिकाको दिन भएर सबैजना लेट लेट खेलिरह। अनि हामी चाहिँ यहाँ चोकबाट भित्र जानुपर्छ। गाइस अहिलेलाई चाहिँ ब्रेक है।
फाइनली गाइस हाम्रो यहाँ चाहिँ मिलाइसकेको छन् सबैजना। अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किनेछौँ। हाई गर, हाई गर न यार, के छ यार गाइसहरू। अब चाहिँ हामी चाहिँ तेस्रो दिन।
तेस्रो दिन हामी हिँडेको भइलो
अब चाहिँ खै हाई गर न यार केटा, के
चुप न पागल छोरा।
पागल जस्तो गर्छ यार।
पिटिदिन्छु छोरालाई, पिटिदिन्छु मैले अहिले।
अब चाहिँ यहाँबाट हामी चाहिँ हिँड्नेछौँ होइन। अब कहाँ जाने भन्दाखेरि सिधै अब गोबरडिया जान्छौँ। खलासी खलासी बुटोल बुटोल भन्नु न, छिटै भन्नु न। यहाँ चाहिँ अब चाहिँ रेडी भइसकेको छैन। हाम्रो चाहिँ बिहान देखाउने छु होइन टक्क। ओ यो त एक फिता भयो है। सो गाइज हामी चाहिँ यहाँ टक्क रेडी भएर बसेछौँ। कोही नि के भनौँ यार, मलाई त लस्तो भोक लाग्न थाल्यो त यार। कति बजे सुत्नुभयो आज?
म 4 बजे।
दिउँसोको 4 बजे बिहानको?
नै। अँ।
कति बजे उठ्नुभयो त?
7 बजे।
7 बजे। म त कस्तो मजाले सुत।
ठाउँमा गएपछि किन्न होइन।
हाम्रो चाहिँ पिङ दसैँको पिङ यहाँ होइन टक्क लगाएर।
आऊ के खुसी भयो नि।
अब चाहिँ यहाँबाट टक्क यहाँबाट चाहिँ हामी रेडी भइसक्यो, हामी जानको लागि। सो बल्ल चाहिँ हामी चाहिँ यहाँबाट हिँड्न लागेको छौँ। मेरो टोटे ग्लास फुटेर यार।
मलाई यहाँ हेर न,
अब चाहिँ हामी
यहाँ मलाई देखाउ, मेरो बाइक उहाँ छ, म यहाँ छु, मेरो बाइक उहाँ छ।
यार मेरो देख्नै दिन्न यार। मेरो चाहिँ भर्खर यो गिलास चाहिँ फुटेर यो मैले निकालेको छु होइन। अब चाहिँ के छ गाइस, रमाइलो छ के अरे होइन?
रमाइलो कहाँ बसालेर कस्तो अप्ठ्यारो भयो यहाँ।
त्यो मेरो 10 रुपियाँ हो मेरो।
10 रुपियाँ मैले दिएको त। अझ मैले दिएको 10 रुपियाँ त।
ए ल ल छैन।
लौनु हजुरलाई 5 रुपियाँ त्यस्तो
हुन्छ 5।
अब चाहिँ हिँड्न लाग्यो यस्तो फुटेर। हाई कस्तो गर्मी छैन न। अब मैले कसो ऊ ड्राइभर त उहाँ होला नि जाने हो। अब हामी अघि गएर कसरी जाने हो र पहिले? सो फाइनली हामी चाहिँ आफ्नो डेस्टिनेसन आइसक्यौँ होइन गाइस। अब चाहिँ हामी चाहिँ यहाँ बस्नेछौँ टक्क लगाएर। यहाँ आएर भइरहेको नि हामीले पोहोर साल उता होइन नि खेलेको र यहाँ कसरी हो त हामी? यहाँ त अहिले घर नयाँ बनेर होला कि यहाँ त थाहै थिएन हामीलाई यहाँ। अब चाहिँ एकैछिनपछि फेरि भेटिन्छ गाइस। फाइनली हामी चाहिँ भर्खर नाचेर भ्याएर पसिनै पसिना हामी गाइस। कस्तो लाग्यो हाम्रो डान्स चाहिँ? एउटा फेरि यो मान्छे चाहिँ मोबाइल चलाउँदै बस्यो, हामी चाहिँ यहाँ रमाइलो डम्फु डम्फु मार यो अनि छ्याङ छ्याङ छ। अरू सबै यहाँ चाहिँ नाच्नको लागि रेडी छन् अनि यहाँ चाहिँ टक्क रेडी हुन्छ। अब चाहिँ हाम्रो चाहिँ भ्याइयो के अरे, अब हामी चाहिँ हुटिङ रमाइलो गर्ने चाहिँ। मेरो त पसिना पसिना।
आउन सक्छ है, आउन सक्छ। मेरो मारुनी छ, गलबन्दी के हुन्छ थाहा छैन, मारुनी छ।
अब चाहिँ हाम्रो भ्याइयो के अरे, अब यिनीहरूको टर्न छ सबै यहाँ पछाडि। त्यस्तो नगर न, हाई गर न, के हो र, हाई गर न गाइस। एउटा फेरि हेर न ऱ्यापर, फेरि ऱ्यापर हेर।
चस्मा लाएर के
अब चाहिँ यहाँ चाहिँ सब रेडी भइसक्यो।
के त्यही भएर हो कि म नगएको, कस्तो र तिमी?
के हो र हटाउनु पऱ्यो कि गाइस। सीमा भान्जी, सीमा भान्जीको भाइ हो त्यो।
भान्जा
जाऊ भाइलाई ढबाउ छिटो। अब चाहिँ हाम्रो चाहिँ भ्याइसकेको छ टक्क लगाएर होइन। अब चाहिँ यहाँ अब यिनीहरूको पालि नाच्ने, अरू उता पनि छन्। के अरे पत्ता के झोरा होइन र। ओ सन्तोष सिधा आऊ कि यहाँ बस्नु। अब यहाँ टक्क लगाएर हामीले हुटिङ गर्ने हो। बस के मार्यो नि अब। अनि अहिले पछि आउनु ल। ओ म एक्लै चिच्छ दिँदा। सो गाइस हामी चाहिँ गोबरडे आइपुगेका छौँ होइन। साथीको मिठाई चाहिँ खाइयो, मतलब हिजो बर्थडे थियो, हिजो केक नि काट्यो होइन टक्क। अब चाहिँ हामी यहाँ नाच्ने हो। यो स्टेज ठ्याक्कै यो स्टेज भयो हाम्रो। यो साथीको घर हो, मिकिन मिमिकोहरू। अहिले तिनीहरू कहाँ छन् त्यो त मतलब थाहा भएन कहाँ गएन होइन। अब चाहिँ हामी चाहिँ यहाँ दाइहरूले डेकहरू रेडी गर्दैछन्।
आएर सब रेडी छन्। अब चाहिँ हामी सबै मिज्जूहरू त्यहाँ बसिसकेका छन्, सबै ओलास भइसकेका छन्। हेलो आऊ सन्चै हो, सबै ओलास पलास भइसकेका छन्। मलाई एउटा डेरी मिल्क देऊ न,
एउटा त कसरी
लुकाउनु न त।
हेरिरह एउटाले यहाँबाट
मुर्दार,
दिइराखु के
कृपया त्यो प्लास्टिक खोलौँ खोलौँ भनेको झन् दिनु छ है। गाइसहरू सबै रेडी भइसकेका छन्। बाबु, ओ बाबु तर्सिरह्यो।
लाइक नगर्नु होला, ओन्ली सब्सक्राइब।
भन्जी मलाई सम्झिन्न हौ,
किटक्याटको डेरी मिल्क एउटा मात्रै अप्सन हो। छिटो भन,
यिनलाई किटक्याट देऊ, मैले डेरी मिल्क देऊ क्या।
खाइसक्यो उसले। छिटो के
देऊ न मलाई दुइटै देऊ न, थोरै थोरै देऊ न भाइ। बट्टु के हुन्न के भान्जीको हात काम। उयो म त एउटा सिङ्गे हो कि भनेको। अनि त्यो डेरी मिल्क सम्झिन्न मलाई,
सफल खान्न भन, खान्छौ र
खान्छु भन न, देऊ न देऊ। खान्छन् गरेको, खान्छन् गरेको
दिगाङ म दियो किन तिमीलाई?
होइन के उता छ नि पहिला त्यहाँ।
त्यो जाऊ जाऊ न त्यो
कसलाई? उनकै दोकान दिन्छ क्या के हामी उकै दिन्छन्।
तिमीले पायो भन,
नाइ कि अझै खाने खानु।
छिटो
दिएको थिएँ मलाई त्यो।
कसम
यो कसले प्याड ऊ काट्ने, रसिद काट्ने?
ए दाइ काट न सुनिल, काट न
नाम लेख्देऊ, सुमन राणा लेखिदिनु।
त्यो थैली अर्को दाइलाई रूप दिदीलाई दे। यहाँ छ थैली एउटा। म चाहिँ भान्जीतिर गएको छु खाना,
मिठाई खान पर्यो यार, कस्तो धेरै मिठाई छ। सन्तोष दाइलाई दियो
एउटा यहाँ छ।
सन्तोष दाइलाई दियो होइन? गर्ने खेल्ने मिठाई कस्तो धेरै।
ल खेल्ने हो, खेल्ने हो, ल
सुमन मास्की राणा।
लिनु लिनु भयो।
हुन्छ।
यति हो, यति हो, यति हो।
अँ
यिनीहरूले हेर्नु न, मेरो नि चोरे खाने, आफ्नो नि कस्तो कस्तो
है राम्रो निकाल्छु क्या।
हातमै अटाएन कि
भान्जी डेरी मिल्कै आएन नि।
ओहो
कता
हो यो खाऊँ न, यो एक लिएर यो
मसँग छ।
त्यो खान्न
मलाई थाहा छैन कि
भयो। अब चाहिँ म चाहिँ भइसक्यो।
विश्वासको हो गरे है।
प्लास्टिक चाहिँ खान्न है म।
अनि फाल्नु छ त्यो वातावरण मलाई।
थैलीमा नामाइसके कसको लाउनु
भयो।
यहाँ उसको मेरो
है।
गुड जब। हाम्रो घर रोटी सिद्धिएपछि लिएर आए
हेर नि यिनीहरूको गफ चाहिँ के चलिरहेको, के चलिरहेको गफ अरे।
है।
चाउचाउ खोकी नरिसाउ कान। चाउचाउ त रातो हुने रहेछ यार, प्लास्टिकको खोल त यार। हेर न हेर न, दिनुपर्छ भने पुरा गुलुम गुलुम बसेको छ नि त यार।
दिनमा एउटा मिठाई खानुपर्छ है साथीहरू।
चाउचाउ खोकौँ न,
मन्साले पुग्नलाई है। म त सधैँ बाँड्ने
म त यो खाने, अरू त केही खान्न। देऊ न, राख्ने हो कि खाने होइन, गोजीमा राख्ने। अहिले निन्द्रा लागेको बेलामा यता ल्याऊ के बाबु, बाबु खान्न के ऊ खाएको अरे के, मलाई माया लाग्दैन। लास्ट नगर नि, ल्याउ न।
तर छैन।
तिमी यता हो, यता आउन, यता हो। अनि मेरो गोजीमा हाल के सुट्टो सुट्यो। अँ ए भयो त।
दिदी र
अँ के चाउचाउको नुनसँग लोमम ललम एकदम मिठो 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 हुन्छ। अनि यहीँ त रहेछ नि, धेरै चाउचाउ नखोल्न खोज्ने। कसको चाउचाउ यो? हेर्न हेर्न हेर्न, जसको चाउचाउ एकदम मिठो मिठो मिठो। मलाई 12वटा देऊ न। यस्तो माया गर्ने पनि हुने रहेछ नि यार। खोल्न छोप न भने टक्क। आमामा म चाउचाउ खान्छु। ल
अब भने म हाम्रो पहिलो प्रस्तुतितर्फ लाग्न चाहन्छु
अब चाहिँ हाम्रो चाहिँ नाच सुरु भइसक्यो यहाँ सबैजना होइन। हाम्रो चाहिँ त्यसपछि हाम्रो सँग आउँछ, यिनीहरूको टर्न हो अब, यिनीहरू नाच्छन्, त्यसपछि हामी नाच्ने हो।
र पहिलो प्रस्तुति लिन आउँदैछन् हाम्रो कलाकार बहिनीहरू सिजा, विजया, खुसी र मनिषा। नृत्य गरिरहेको छ माइती घर र हामी सम्पूर्ण कलाकार साथीहरूलाई ताली बजाएर साथ दिन पनि म यसै गरी नरबहादुर राणा गोबटियाबाट नै हुनुहुन्छ।
सब ओलास ओलास भइसक्यो खान। अब चाहिँ हामी हुन्छ है केटा हो। सो गाइस के खान मन लाग्यो?
उहाँबाट पनि हामीलाई 505 रुपियाँ उपलब्ध भएको छ।
म चाहिँ यहाँ आइसक्यो होइन। यो होइन लेखिसकेको है।
उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो हो। हामी चाहिँ यता उता यता उता हिँड्दा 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 यति वाक्क भइसक्यो। हामी चाहिँ यहाँ टक्क यहाँ बसेछौँ होइन पर्खिँदै। अब चाहिँ त्यहाँ हामी चाहिँ सुरुमा उहाँ जाने बेलामा मान्छेले ढोका लगाएर बसिसकेको थियो। अनि हामी चाहिँ एकछिन 5 मिनट जति चिच्याउँदै चिच्याउँदै सुनेन। अनि पछि चाहिँ हामी यता घर फर्किँदाखेरि अनि त्यहाँ बाटोमा चाहिँ नाच्दै थियो कि मान्छेहरू। अनि त्यहाँ चाहिँ भेनाहरू हुनु रहेछ। अनि ठ्याक्क अनि हामीलाई देख्नुभएछ, हामी त फर्क्यौँ के अरे घर। ठ्याक्क दाइलाई फोन गर्नुभयो, तिम्रो कहाँ हो र भन्ने, हामी त घर फर्किने, हामी यहाँ छौँ भन्यो। अनि फेरि बुलाखान, अनि फेरि उता विङ्गर गयो अनि घरतिर। अनि फेरि फोन गरेर फेरि उता दाइहरू रिसाएर अनि त्यही भएर फेरि दाइहरू हामी चाहिँ यहाँ हुनुहुन्छ ढक्क लगाएर बस्नुभयो। अनि फेरि दाइहरू फर्किनु भयो क्या, त्यही भएर हामी यहाँ चाहिँ यत्तिको वेट गर्दै बसेको। अनि फेरि जानुपर्छ है हामी केटा हो। अब गाडी चाहिँ एकछिनपछिमा आउँछ, त्यही भएर म अहिले भेट्छु फेरि।
राखे पनि स्टिकर राखेर क्या लौ न।
ल सो गाइस हामी चाहिँ यहाँ आइसक्यौँ है। सो हाम्रो साथी भेटेको छ। अब हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँ डान्सहरू देखाउँछौँ। हामीले चाहिँ केही देखेन यार, गान्टे भएर होला यार। सो गाइस हामी चाहिँ यहाँ आइसक्यौँ।
लिएको थियो। प्राय हरेक भैलोहरूमा प्राय यो गीत चाहिँ एकदमै लोकप्रिय छ।
यहाँ यिनीहरूलाई ढपाउन खोजेको र ढपाउँदै ढपिने यार। अब चाहिँ हामी चाहिँ यत्तिकै बस्ने, केटाहरू यहाँ छन्, भेट्ने अनि केटाहरू।
यो गीतमा नृत्यका लागि एकदमै हामीले पनि यो छोटो समयमा अलिकति यो गीतलाई निभाउने प्रयत्न गर्यौँ।
अब हाम्रो टर्न गर्ने भनेको पालि नै आएन यार, यत्रो हल्ला गरे होइन रन्डोहरू
पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। प्रस्तुतिहरू हामीले क्रमशः जोड्दै जानेछौँ।
यहाँ यत्रो।
हामीमाझ विशाल पौडेल पनि हुनुहुन्छ, रुपेन दाई डान्स आइडलको उहाँ विनर पनि हुनुहुन्छ, उहाँको प्रस्तुति पनि हामीसँग।
अब हाम्रो चाहिँ टर्न यसपछि हुनसक्छ है त गाइसहरू। अहिले मैले देखाउन छु तिमीलाई भएको क्या केटा यार।
11:30।
नाच्दा नाच्दा हामीलाई यस्तो वाइल्ड मजा आयो नि गाइसहरू।
एकदम।
अब चाहिँ यहाँ अझै नि गीत बज्छ। यो मान्छे नि खतरा नाच्दा यसो यसो
ए रोक्न अझ।
यो त झन् यस्तो है। सो गाइस हामी चाहिँ भर्खर हेर्नु, हामी चाहिँ भर्खर
यतै म त रहेछ।
आउँछ ल नै हामी चाहिँ भर्खर नाच्दा नाच्दा वाइल्ड मजा आयो होइन गाइस।
एकदम मजा आयो।
अब चाहिँ हामी चाहिँ नाचेर हिँड्नेछौँ होइन। अब फेरि हामी चाहिँ नाच्न पर्छ गाइस। यस्तो वाइल्ड रमाइलो छ नि त। जस यो चाहिँ भनेको रमाइलो अलिक देखेर हिँड्नु नि बाबा यार, के गर्छौ यार। हामी चाहिँ यो चाहिँ एकदम वाइल्ड, यो चाहिँ डे 3 हो है भ्लग भैलोको। एकदम झन्भन्दा झन् रमाइलो हुँदै गएको किन हो गाइस यार। यतिको रमाइलो चाहिँ सबैले गर्नु पर्यो है गाइस, त्यही भन्न चाहन्छु। चाटै हान्दै। अनि त्यसपछि हामी फेरि यहाँ नाच्न जानुपर्ने छ। अनि केटाहरू चाहिँ अलि गीत बन्द गर्दै जहिले पनि यस्तो मजेदार डान्स गीत आउने बेलामा झन् नाच्ने बेलामा गीत फ्याट्ट बन्द गरिदिन्छ, झन् झ्याउ यार।
हाम्रो भैलो भ्याइएको
हाम्रो भैलो सही सिलाइसक्यो गयो अनि जाओस् हामीलाई के बाल भएर हामी नाच्छ के अरे रन छ यार, किन नहुने र रन।
गयो सबै। स्कुटी छ नि।
अब चाहिँ हामी चाहिँ फेरि वाइल्ड फेरि उहाँ भेट्ने छ है त गाइस। गाइस म भर्खर घर आएको, घर त आएन, दाइको घर आएको। 2 बजिसक्यो होइन। अब चाहिँ भोलिको पार्ट चाहिँ भोलि बनाउँछु। आजको लागि यति नै त गाइस, लास्ट निन्द्रा लाग्यो।